एकातिर पूर्व राजा ज्ञानेन्द्र शाह र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाले जारी गरेको भिडियो सन्देश र त्यसको प्रति उत्तर स्वरूप सुर्खेतबाट रवि लामिछानेले व्यक्त गरेको प्रतिक्रिया। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर सार्वजनिक गरिएको भिडियो सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान अवस्थालाई अस्वाभाविक, छटपटी र अन्यौलको भुमरीको संज्ञा दिए। प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन लोकतान्त्रिक प्रणालीको स्वाभाविक प्रक्रिया भए पनि अहिलेको अवस्था सामान्य नरहेकाले राष्ट्रिय समस्याको समाधान नगरी चुनावमा जानु उपयुक्त नहुने उनको धारणा थियो। उनले अधिकार खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्तिप्रति चिन्ता व्यक्त गरे। लोकतन्त्र केवल अधिकारको अभ्यासमा सीमित नहुने, नागरिकको कर्तव्यबोध र जिम्मेवारी बिना प्रजातन्त्र बलियो नहुने उनको भनाइ थियो। देश बाह्य दबाव वा कसैलाई खुसी पार्ने प्रवृत्तिको जन्जिरमा बाँधिएको उल्लेख गर्दै उनले राष्ट्रिय स्वाभिमान र आत्मनिर्भर निर्णय क्षमताको सवाल उठाए। पूर्व राजाको सन्देशमा विगतका आन्दोलन र राजनीतिक परिवर्तनप्रति आत्मसमीक्षाको आग्रह पनि थियो। वास्तवमा नेपाल र नेपालीले के पाए भन्ने प्रश्नतर्फ उनले 2062-63 को जनआन्दोलनपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिमाथि पुनर्विचार गर्नुपर्ने सङ्केत गरे। यद्यपि उनले प्रत्यक्ष रूपमा राजतन्त्र पुनर्स्थापनाको माग गरेनन्, तर उनको सन्देशले वर्तमान राजनीतिक व्यवस्थाप्रति असन्तोष र असन्तुलनको सङ्केत स्पष्ट रूपमा दिएको देखिन्छ।
प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्व राजाको भनाई सार्वजनिक भएको दोस्रो दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सुर्खेतबाट कडा प्रतिक्रिया दिए। उनले चुनावले निकास दिदैन भने केले दिन्छ निकास भन्दै प्रश्न उठाए। रविको अभिव्यक्ति केवल भावनात्मक प्रत्युत्तर थिएन, त्यो लोकतान्त्रिक प्रक्रियाको दृढ विश्वासको अभिव्यक्ति पनि थियो। उनका अनुसार जनताको मतबाटै सरकार बदलिन्छ, जनताको मतबाटै सरकार बदलिन्छ, नीतिगत सुधार सम्भव हुन्छ र त्यो नेतृत्वप्रति जनताले प्रत्यक्ष मूल्याङ्कन गर्छन्। निर्वाचनलाई निरर्थक ठहर्याउनु लोकतान्त्रिक अभ्यासप्रति अविश्वास फैलाउने कदम हुन सक्ने उनको सङ्केत थियो। उनले चुनावलाई नै परिवर्तनको मूल आधार मान्दै निकासको सवालमा मतपेटिकालाई नै अन्तिम निर्णायक शक्ति ठान्नुपर्ने बताए।
चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ।
पूर्व राजा ज्ञानेन्द्र र रवि लामिछाने बीचको यो वादविवाद केवल दुई व्यक्तिको टकराव होइन, यो दुई भिन्न राजनीतिक दर्शनको प्रतिनिधित्व हो। ज्ञानेन्द्र शाहको सन्देशमा स्थिरता, राष्ट्रिय एकता र परम्परागत मूल्यप्रतिको जोड देखिन्छ। उनले प्रत्यक्ष शासनको प्रस्ताव नराखे पनि वर्तमान व्यवस्थाको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। उनको दृष्टिकोणमा लोकतन्त्रको अभ्यास अहिले दिशाहीन र अव्यवस्थित देखिन्छ, जसले मुलुकलाई सङ्कटतर्फ धकेलिरहेको छ। यता रवि लामिछानेले नयाँ पुस्ताको राजनीतिक नेतृत्वको प्रतिनिधित्व गर्छन्। उनले परम्परागत दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीति अघि सारेका छन्। त्यसको आधार भने लोकतान्त्रिक निर्वाचन प्रक्रिया नै हो। प्रणालीभित्रै सुधार सम्भव छ भन्ने उनको विश्वास स्पष्ट देखिन्छ।
यो बहसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनताको धारणा हो। एकातिर व्यवस्था परिवर्तनपछि पनि अपेक्षित सुधार नदेखिएको गुनासो व्यापक छ। बेरोजगारी, महँगी, भ्रष्टाचार र राजनीतिक अस्थिरताले आम नागरिकलाई निराश बनाएको छ। यस्तो पृष्ठभूमिमा पूर्व राजाको सन्देश केही वर्गलाई आकर्षण लाग्न सक्छ, तर अर्कोतर्फ विगतको राजतन्त्रकालीन शासन शैली र त्यस विरुद्ध भएका जनआन्दोलनको सम्झना पनि ताजै छ। बहुदलीय व्यवस्था, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको विस्तारलाई उपलब्धिका रूपमा हेर्ने वर्ग पनि ठूलो छ। उनीहरूका लागि चुनाव नै संवैधानिक र शान्तिपूर्ण परिवर्तनको माध्यम हो। ज्ञानेन्द्र शाहले आत्मसमीक्षाको आह्वान गरेका छन्। रवि लामिछानेले मतपेटिकाको शक्तिमा भरोसा गर्न आग्रह गरेका छन्। दुवैको सन्देशमा देशप्रतिको चिन्ता झल्किन्छ, तर समाधानको बाटो फरक छ। अब प्रश्न जनतामाझ छ, उनीहरू असन्तोषलाई व्यवस्थाभित्रै सुधार मार्फत सम्बोधन गर्न चाहन्छन् कि वैकल्पिक संरचनाको खोजीमा लाग्न तयार छन्? नेपालको लोकतान्त्रिक यात्रामा यो बहस एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ, किनकि अन्ततः कुनै पनि व्यवस्थाको शक्ति केवल सिद्धान्तमा होइन, जनविश्वासमा निहित हुन्छ। जनविश्वास जित्न सके चुनाव निकास बन्छ, नजिते प्रश्नहरू अझै गहिरिन्छन्।